भलिबल आकाशमा गुडिरहेको छ, हेरौँ कसको खातामा नम्बर पर्ने हो। भलिबल आकाशमै गुडिरहेको छ, हेरौँ। राम्रो डिफेन्स र भलिबल आकाशमै गुडिरहेको छ, हेरौँ कसको मैदानमा गिर्ने हो। दर्शकवृन्द नमस्ते। यति बेला हामी बागलुङ जिल्लाको गलकोट नगरपालिका अन्तर्गत चलिरहेको पहिलो घुम्टे महोत्सव तथा गलकोट महोत्सवको आठौँ दिनको सेमी फाइनल भलिबल खेल हेरिरहेका छौँ, जसमा स्याङ्जा भर्सेस बागलुङ बिच खेल घम्साघम्सी भइरहेको छ र यो खेलको पहिलो सेट हो। अहिलेसम्म अङ्क तालिका हेर्नुपर्दा स्याङ्जाले आफ्नो खातामा 2 अङ्क लिन सफल भएको छ भने गलकोट नगरपालिका बागलुङले अङ्क 1 लिएको छ। अङ्क पायो स्याङ्जाले, अङ्क थप्न सफल स्याङ्जा, अङ्क 3-1। पुनः अङ्क थप्न सफल बिरुवा गाउँपालिका स्याङ्जा, अङ्क 4-1। लामो समयपछि अङ्क थप्न सफल गलकोट नगरपालिका बागलुङ, अङ्क 2-5। सर्भिस गर्ने पालो गलकोट नगरपालिकाको। बल आउट हुन पुग्यो, ब्लक आउट भयो, जसको फाइदा स्याङ्जालाई, अङ्क 6-2। अङ्क पुनः स्याङ्जालाई, अङ्क 7-2। अङ्क थप्न सफल भयो गलकोट नगरपालिका बागलुङ, अङ्क 3-7।
थप्न सफल पुनः स्याङ्जा। अङ्कको तालिका हेर्दा अहिले बिरुवा गाउँपालिका स्याङ्जाको अङ्क 10 छ भने गलकोट नगरपालिका बागलुङ 4, अङ्क 10-4। अङ्क बल आउट भयो, जसको फाइदा गलकोट नगरपालिका बागलुङलाई अङ्क 5-10। राम्रो सर्ट प्रहारसँगै अङ्क पनि थप्न सफल भयो गलकोट नगरपालिका बागलुङ, अङ्क 6-10। दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ गलकोट घुम्टे महोत्सव लगातार गेम चलिरहेको छ र आज कार्यक्रमको 8औं दिन सम्भवतः भलिबल खेलको सेमिफाइनल खेल यहाँ सञ्चालन भइरहेको छ र बिरुवा गाउँपालिका स्याङ्जा भर्सेस गलकोट नगरपालिका बागलुङ बिचको यो घम्साघम्सी खेल हामी तपाईँहरूलाई देखाइरहेका छौँ र अङ्क लिन सफल भयो बिरुवा गाउँपालिका स्याङ्जा, अङ्क 13-8। अङ्क पुनः स्याङ्जालाई अङ्क 14-9। राम्रो ब्लकसँगै पुनः अङ्क थप्ने मौका बिरुवा गाउँपालिका स्याङ्जालाई अङ्क 15-9। लामो समयसम्म गलकोट नगरपालिका बागलुङले आफ्नो खातामा अङ्क थप्न सफल भइरहेको छैन। लामो समयको प्रयासपछि अङ्क जोड्न सफल भयो गलकोट नगरपालिका बागलुङ, अङ्क 10-15। दुर्भाग्य भलिबल नेट कट्न सफल भएन, त्यसको फाइदा स्याङ्जालाई अङ्क 16-10। बल आउट भयो, जसको फाइदा गलकोट नगरपालिका बागलुङलाई अङ्क 11-16। भलिबल हावामा गुडिरहेकै छ। अङ्क थप्न सफल पुनः गलकोट नगरपालिका बागलुङ, अङ्क 12-16। भलिबल कट्न सकेन, जसको फाइदा गलकोट नगरपालिका बागलुङ, अङ्क 13-16। त्यससँगै स्याङ्जाले टाइम आउट मागेको छ। खेल पुनः सुचारू भइसकेको छ। सर्भिस गर्ने पालोमा छ गलकोट नगरपालिका बागलुङ।
सट तर रेखा बाहिर अङ्क थप्न सफल भयो गलकोट नगरपालिका बागलुङ, अङ्क 14-16। दुर्भाग्य भलिबल नेट कट्न सफल भएन, जसको फाइदा बिरुवा स्याङ्जालाई, अङ्क 17-14। र राम्रो सट प्रहार जससँगै गलकोट नगरपालिकाले आफ्नो खातामा एक अङ्क थप्दै अङ्कलाई पुर्यायो 15, गलकोट 15 स्याङ्जा 17, अङ्क 15-17। सर्भिसमा गलकोट नगरपालिका। राम्रो ब्लक छेक्यो छ त अङ्क थप्न सफल गलकोट नगरपालिका बागलुङ, अङ्क 16-17। निरन्तर गलकोट नगरपालिका बागलुङले आफ्नो खातामा अङ्क चढाइरहेको छ र भन्न नपाउँदै पुनः गलकोट नगरपालिकाले आफ्नो खातामा एक अङ्क प्लस गर्दै अङ्कलाई पुर्यायो 17, अङ्क 17 बराबर। सर्भिस गर्ने पालो रहेको छ गलकोट नगरपालिका बागलुङको र अङ्कलाई 17 बराबर भएको छ। लामो समयपछि बिरुवा स्याङ्जाले आफ्नो खातामा एक अङ्क थप्दै अङ्कलाई पुर्यायो 18, अङ्क 18-17। मौका मिल्यो गलकोट नगरपालिकालाई, अङ्क 18 बराबर। अङ्क थप्ने पालो स्याङ्जालाई, अङ्क 19-18। भलिबल आउट हुन पुग्यो, जसको फाइदा गलकोट बागलुङलाई, अङ्क 19 बराबर। मिठो राम्रो सट प्रहार गर्दै अङ्क थप्न सफल बिरुवा स्याङ्जा, अङ्कलाई पुर्यायो आफ्नो खातामा 20 भने गलकोट नगरपालिका बागलुङ 19, अङ्क 20-19। राम्रो टेक्निकसँगै अङ्कलाई आफ्नो खातामा पुर्यायो 20, अङ्क 20 बराबर। सर्भिस गर्ने पालो गलकोट नगरपालिका बागलुङ सर्भिस बलमा छ भने राम्रो प्लेसँगै अङ्क थप्न सफल गलकोट नगरपालिका बागलुङ र आफ्नो खातामा एक अङ्क थप्दै अङ्कलाई पुर्यायो 21, अङ्क 21-20। राम्रो सट प्रहारसँगै आफ्नो खातामा एक अङ्क थप्न सफल गलकोट नगरपालिका बागलुङ, अङ्क 22 बागलुङ 21 स्याङ्जा, अङ्क 22-21। सर्भिस गर्दै गलकोट नगरपालिका बागलुङ।
भलिबल आकाशमा गुडिरहेको छ, हेरौँ कसको खातामा नम्बर पर्ने हो। भन्न नपाउँदै अङ्क लिन सफल भयो गलकोट बिरुवा गाउँपालिका स्याङ्जा। अङ्कलाई पुर्यायो 22 भने गलकोट नगरपालिका 22, अङ्क 22 बराबर। भलिबल जाली कट्न सकेन, अङ्क जसको फाइदा गलकोट बागलुङलाई अङ्क आफ्नो खातामा 23 पुर्यायो भने स्याङ्जा 22, अङ्क 23-22। सेकेन्ड लास्ट नम्बरमा गलकोट बागलुङ। अङ्क पनि थप्न सफल बिरुवा स्याङ्जा, अङ्कलाई पुर्यायो 23, अङ्क 23 बराबर। सर्भिस गर्ने पालो स्याङ्जाको। भन्न नपाउँदै आफ्नो खातामा एक अङ्क थप्न सफल भयो गलकोट नगरपालिका बागलुङ र आफ्नो अङ्कलाई सेकेन्ड लास्ट 24मा पुर्यायो भने स्याङ्जा 23, अङ्क 24-23। आफ्नो खातालाई अन्तिम पोइन्ट 24मा लाग्दै गलकोट नगरपालिकाको सर्भिसको पालो। भन्न नपाउँदै आफ्नो 25का विरुद्ध 23मा गलकोट नगरपालिकाले एउटा गेम आफ्नो हातमा पार्न सफल भएको छ। अब गलकोट नगरपालिकाको लागि लगातार 2 सेट गेमको आवश्यकता छ भने स्याङ्जाको लागि तिनै सेटको आवश्यकता देखिन्छ यहाँ। दर्शकवृन्द, गलकोट नगरपालिका बागलुङ र स्याङ्जाको यो घम्साघम्सी खेलमा स्याङ्जाले आफ्नो खातामा 1 अङ्क र गलकोट नगरपालिका बागलुङले 1 अङ्क गरी अङ्क आफ्नो स्कोरलाई अङ्क 1 बराबर। दुर्भाग्य भन्नुपर्छ गलकोट नगरपालिका बागलुङलाई र जसको फाइदा मिल्यो बिरुवा स्याङ्जालाई अङ्क 2-1। बदलामै भलिबल कट्न सकेन, जसको फाइदा गलकोट नगरपालिका बागलुङलाई अङ्क 2 बराबर। अङ्क लिन सफल बिरुवा स्याङ्जा, अङ्कलाई आफ्नो खातामा पुर्यायो अङ्क 3 छ भने गलकोट नगरपालिका बागलुङ 2, अङ्क 3-2। दर्शकवृन्द, गलकोट नगरपालिकाले आफ्नो खातामा एक गेम हात पारिसकेको छ भने स्याङ्जाले आफ्नो खातामा गेम हात पार्न सफल भएको छैन। यो सेमी फाइनलको अन्तिम गेम र गेमको दोस्रो सेट भन्नुपर्छ। सर्भिस गर्दै स्याङ्जा, भलिबल आउट, जसको फाइदा गलकोट नगरपालिका बागलुङलाई अङ्कलाई पुर्यायो 3, अङ्क 3 बराबर।
नगरपालिका 5को व्यापार समूहलाई गलकोट नगरपालिका 5 हौसलको घोडा यात्रा गरेको छ। त्यसै गरी गलकोट नगरपालिका 5को
राम्रो सर्ट प्रहारसँगै
विराम पालोको सुमलगढको विराम पालोको पनि रहेको छ। कृपया
अङ्क थप्न सफल भयो गलकोट नगरपालिका बागलुङ र आफ्नो खातालाई पुर्यायो 4, अङ्क 4 बराबर।
हार्दिक अनुरोध गर्न चाहन्छु। मलाई जानकारी भएसम्म राष्ट्रिय गायक सर्जक सतीश थापाको आगमन भइसकेको मलाई जानकारी भएको छ।
अङ्क थप्न सफल स्याङ्जा र अङ्कलाई पुर्यायो 5।
मञ्चमा उपस्थित भइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग थुप्रै प्रतियोगिता दुर्गा गिरिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष धन्यवाद दिन चाहन्छु कार्यक्रम सञ्चालक हेमन्त सरलाई। र यहाँ धेरै कुरोको अवसर नै छैन,
अङ्क थप्न सफल स्याङ्जा र आफ्नो खातालाई पुर्यायो 7 भने गलकोट नगरपालिका 5, अङ्क 7-5।
बजारमा दिएको आउन सानो
सर्भिसको पालो स्याङ्जा।
बार्गेन बजार छोडेर थियो, रोटी बजारमा लिएर आएको थियो। आउन सानो म्याचको कृपया छिटोभन्दा छिटो प्रस्तुत गर्नको लागि म अनुरोध गर्न।
मिठो सर्भ तल भलिबल रेखा बाहिर, जसको फाइदा बिरुवा स्याङ्जालाई। अङ्क थप्न सफल बिरुवा स्याङ्जा, अङ्कलाई पुर्यायो 8 भने गलकोट नगरपालिका बागलुङ 5, अङ्क 8-5, मात्र 3 नम्बरको फरक।
राजु खड्का सरलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी राज थापा सरलाई पनि।
राम्रो सर्भसँगै आफ्नो खातामा 1 अङ्क थप्न सफल भयो गलकोट नगरपालिका बागलुङ र आफ्नो खातालाई पुर्यायो 6 भने अङ्क 6-8। सर्भिसमा गलकोट नगरपालिका बागलुङ। पर्यो र आफ्नो खातामा 1 अङ्क थप्न सफल बिरुवा स्याङ्जा, आफ्नो खातालाई पुर्यायो 9 भने गलकोट नगरपालिका 6, अङ्क 9-6। बल कट्न सकेन, जसको फाइदा गलकोट नगरपालिका बागलुङलाई आफ्नो खातामा पुर्यायो 7 भने स्याङ्जा 9, अङ्क 7-9। राम्रो प्लेस भइरहेको छ, भलिबल आकाशमै गुडिरहेको छ, तर भलिबल 4 पटक भयो एम्पायरको सङ्केत अनुसार र अङ्क थप्न सफल बिरुवा स्याङ्जा आफ्नो खातालाई पुर्यायो 10 भने स्याङ्जा 10, गलकोट 7, अङ्क 10-7। राम्रो सर्भसँगै अङ्क पनि थप्न सफल भयो गलकोट नगरपालिका बागलुङ र आफ्नो खातालाई पुर्यायो 8 छ भने अङ्क 8-10। दुर्भाग्य भन्नुपर्छ स्याङ्जाको लागि, जाली कट्न सकेन, जसको फाइदा गलकोट नगरपालिकालाई अङ्क 9 पुर्यायो भने स्याङ्जा 10, अङ्क 9-10। भलिबल पुनः गलकोट नगरपालिकाको पक्षमा अङ्कलाई पुर्यायो 10 भने अङ्क 10 बराबर। दर्शकवृन्द, बिरुवा स्याङ्जाले निकै समयसम्म अङ्क प्राप्त गर्न सकेको छैन र टाइम आउट मागेको छ। हेरौँ, यो गेम निकै प्रतिस्पर्धात्मक छ, अङ्कलाई पुर्याएको छ 10 बराबर। टाइम आउटसँगै खेल पुनः सुचारू भइसकेको छ। दर्शकवृन्द, अब सर्भिस गर्ने पालो रहेको छ गलकोट बागलुङको। 11 भने अङ्क स्याङ्जा 11, अङ्क 11 बराबर। दर्शकवृन्द, खेल निकै प्रतिस्पर्धात्मक छ, तर यहाँ बाहिरको साउन्डले गर्दा तपाईँहरूलाई भलिबलको पुरा आवाज सुन्न सक्नुभएको छैन। फेरि पनि भन्न नपाउँदै भलिबल रेखा बाहिर, जसको फाइदा गलकोट नगरपालिका बागलुङलाई र अङ्कलाई आफू स्याङ्जालाई भन्दा एक पोइन्ट अगाडि बढेको छ। अङ्कलाई पुऱ्यायो 12 भने अङ्क 12-11 भन्न नपाउँदै फेरि दुर्भाग्य भलिबल कट्न सकेन र जसको फाइदा स्याङ्जालाई अङ्कलाई पुऱ्यायो 12 भने अङ्क 12 बराबर। सर्भिस पालो स्याङ्जाको, फेरि फर्कायो भलिबल जाली कट्न सकेन, जसको फाइदा गलकोटलाई अङ्क 13-12। भलिबल पुनः अङ्क थप्न सफल गलकोट नगरपालिका बागलुङ र आफ्नो खातालाई पुर्यायो 15-6 भने स्याङ्जा 13, अङ्क 15-13। आहा, यस्तो दुर्भाग्य, जसको फाइदा स्याङ्जालाई र अङ्कलाई पुर्यायो 14-6 भने गलकोट 15, अङ्क 14-15। दुर्भाग्य जाली कट्न सकेन, जसको फाइदा गलकोटलाई अङ्कलाई पुर्यायो 16-6 भने अङ्क 16-14। फेरि दियो अङ्कलाई, जसको फाइदा स्याङ्जालाई अङ्कलाई पुर्यायो 15-6 भने गलकोट 16, अङ्क 15-16। भलिबल रेखा बाहिर, जसको फाइदा स्याङ्जालाई अङ्कलाई पुर्यायो 16-6 भने गलकोट 16, 16 बराबर। भलिबल आउट भयो, जसको फाइदा गलकोट नगरपालिका बागलुङलाई अङ्कलाई पुर्यायो 17-6 भने स्याङ्जा 16, अङ्क 17-16। राम्रो भलिबल आकाशमा गुडिरहेको छ। हेरौँ कसको खातामा ग्याम पर्ने हो भन्न सक्ने अवस्था छैन। राम्रो ब्लकसँगै अङ्क पनि थप्न सफल गलकोट नगरपालिका बागलुङ र आफ्नो खातामा पुर्यायो 19 छ भने 16 छ भने सरी गलकोटले आफ्नो खातामा 18 पुर्यायो भने स्याङ्जा 16, अङ्क 18-16 भन्न नपाउँदै स्याङ्जाले पुनः टाइम आउट लिएको छ। दर्शकवृन्द, स्याङ्जाले दोस्रो टाइम आउटको रूपमा टाइम लिएको र दोस्रो समय सकिसकेपछि खेल पुनः सुचारू भइसकेको छ। गलकोट नगरपालिकाले आफ्नो सेटमा एक गेम हात पारिसकेको छ भने स्याङ्जाले कुनै पनि सेट हात पार्न सकिरहेको छैन। सर्भिस गरेको छ गलकोट नगरपालिका बागलुङले र राम्रो भलिबल आउट, जसको फाइदा गलकोट नगरपालिका बागलुङलाई र अङ्क थप्न सफल गलकोट बागलुङ। अङ्कलाई प्राय 19 छ भने स्याङ्जा 16, अङ्क 19-16। राम्रो लामो समयपछि स्याङ्जाले पनि आफ्नो खातामा एक अङ्क थप्न सफल र अङ्कलाई पुर्यायो 17, गलकोट 19, अङ्क 17-19। राम्रो उस्तै रिसिभ तर भलिबल रेखा बाहिर, जसको फाइदा गलकोट नगरपालिकालाई अङ्कलाई पुर्यायो 20 छ भने स्याङ्जा 17, 20-17। सर्भिसमा रहेको छ गलकोट नगरपालिका बागलुङ र
जिल्लाको एउटा एकदमै मुटु भन्न चाहन्छु। हामी खेलाडी छ भने यो ठाउँबाट एकदमै अग्रसर सम्झिन चाहन्छु।
लामो समयपछि आफ्नो खातामा पनि एक अङ्क थप्न सफल भयो स्याङ्जा र आफ्नो खातालाई पुर्यायो 18 भने अङ्क 18-20।
सर्भिस गर्ने पालो स्याङ्जाको। पुनः अङ्क थप्ने मौका बिरुवा स्याङ्जालाई र आफ्नो खातालाई पुर्यायो 19 छ भने गलकोट 20, 19-20। राम्रो प्रयाससँगै अङ्क थप्न सफल गलकोट बागलुङ र आफ्नो खातालाई पुर्यायो 21, स्याङ्जा 19, 21-19।
धन्यवाद टिमका विनयी भाइलाई आफ्नो मिठो प्रस्तुतिको लागि। हामीसँग समय अत्यन्तै थोरै छ। हामीसँग अहिले गलकोट नगरपालिका 5 गलकोटका
राम्रो ब्लक,
समूह यहाँ उपस्थित भएको छ।
चान्स हुन सक्छ गलकोटलाई। छोप्यो तर बल आउट, जसको फाइदा बिरुवा स्याङ्जालाई र आफ्नो खातामा एक अङ्क थप्दै अङ्कलाई पुर्यायो 20 छ भने स्याङ्जा 20, गलकोट 21, अङ्क 20-21। राम्रो सर्ट प्रहारसँग अङ्कलाई पुर्यायो 22 गलकोटले भने स्याङ्जा 20, अङ्क 22-20। वाह मिठो
बहादुर भण्डारीज्यूलाई, किशोर बहादुर भण्डारीज्यूलाई सर्वप्रथम त हाम्रो यो गलकोट नगरपालिका वडा नम्बर 5 सिमलकोटको
भलिबल आकाशमै गुडिरहेको छ।
नमस्कार र
मौका मिल्यो स्याङ्जालाई ल र अङ्कलाई थप्न सफल भए स्याङ्जा। स्याङ्जाले आफ्नो खातामा 21 पुर्यायो भने गलकोट 22, मात्र एक अङ्कको फरक। दर्शकवृन्द, खेल निकै प्रतिस्पर्धात्मक खेल भइरहेको छ र सर्भिसमा छ स्याङ्जा। आहा, दुर्भाग्य गलकोटको लागि र अङ्क थप्न सफल भयो स्याङ्जा र अब अङ्कलाई पुर्यायो 22 छ भने अङ्क 22 बराबर। पहिलो टाइम आउट गलकोट बागलुङले लिएको छ। टाइम अफ भइसकेपछि खेलाडीहरू पुनः खेल मैदानमा आइसक्नु भएको छ र सर्भिस गर्ने पालो रहेको छ बिरुवा स्याङ्जाको। अङ्क 22 बराबर रहेको छ अहिलेसम्म। राम्रो सर्ट प्रहारसँगै आफ्नो खातालाई दोस्रो सेटको सेकेन्ड लास्ट अङ्क थप्न सफल भएको छ गलकोट नगरपालिका बागलुङ र अङ्क रहेको छ, अङ्क तालिका हेर्दाखेरि अङ्क रहेको छ 23-22, गलकोट 23, स्याङ्जा 22। भन्न नपाउँदै स्याङ्जाले पनि आफ्नो खातामा एक अङ्क थप्दै आफ्नो पनि सेकेन्ड लास्ट अङ्कलाई 23 पुर्याएको छ भने गलकोट 23, स्याङ्जा 23, अङ्क 23 बराबर। बल आकाशमा गुडिरहेको छ र भन्न नपाउँदै स्याङ्जाले आफ्नो खातामा एक अङ्क थपेर अङ्कलाई आफ्नो अङ्कको अन्तिम पोइन्ट लास्ट अङ्क 24 पुर्याएको छ भने गलकोट 23, अङ्क 24-23। भन्न नपाउँदै गलकोट नगरपालिकाले पनि एक अङ्क थप्दै आफ्नो खातालाई 24 बनाएको छ भने अङ्क 24 बराबर। मौका मिल्यो स्याङ्जालाई र आफ्नो खातामा एक अङ्क थप्दै अङ्कलाई पुर्यायो 25 छ भने गलकोट 24, अङ्क 25-24, स्याङ्जा 25, बागलुङ 24। दोस्रो सेट 26 का विरुद्ध 24 लिएर स्याङ्जाले आफ्नो हातमा एक सेट गेम हात पारेको छ भने गलकोटले पनि एक गेम हात पारिसकेको छ। अङ्क एक एक गेम आफ्नो आफ्नो हातमा पारिसकेको छ। स्याङ्जा बिचको यो सेमी फाइनलको तेस्रो सेट हुन सक्छ र तेस्रो सेट गेमको पहिलो खाता खोल्न सफल बिरुवा गाउँपालिका स्याङ्जा र आफ्नो खातालाई नम्बर थप्दै अङ्कलाई 1 पुऱ्यायो भने गलकोट 0, अङ्क 1-0। पुनः अङ्क थप्न सफल बिरुवा स्याङ्जा र आफ्नो खातालाई 2 पुऱ्यायो भने गलकोट 0, अङ्क 2-0। पुनः अङ्क थप्न सफल बिरुवा स्याङ्जा र आफ्नो खातालाई पुऱ्यायो 3 छ भने गलकोट 0, अङ्क 3-0। झुक्कियो। लामो समयपछि गलकोट नगरपालिका बागलुङले पनि आफ्नो खातामा एक अङ्क थप्न सफल भएको छ र आफ्नो खाता पनि खोल्न सफल भएको छ। अङ्क 1 गलकोट नगरपालिका र स्याङ्जा 3, अङ्क 1-3। पुनः अङ्क थप्न सफल गलकोट नगरपालिका बागलुङ र अङ्कलाई पुर्यायो 2 छ भने स्याङ्जा 3, अङ्क 2-3। अङ्क थप्न सफल बिरुवा स्याङ्जा र आफ्नो खातालाई पुर्यायो 4 छ भने गलकोट 2, अङ्क 4-2। मौका मिल्यो गलकोट नगरपालिका बागलुङलाई र आफ्नो खातामा एक अङ्क थप्दै अङ्कलाई पुर्यायो 3 छ भने स्याङ्जा 4, बागलुङ 3, स्याङ्जा 4, जसमा अहिलेसम्म एक एक सेट गेम आफ्नो आफ्नो हातमा पार्न सफल भएका छ दुवै टिम भने यो तेस्रो सेटको खेल चलिरहेको छ। भन्न नपाउँदै अङ्क थप्न सफल बिरुवा स्याङ्जा र आफ्नो खातालाई पुर्यायो 5 भने पुनः अङ्क थप्न सफल गलकोट नगरपालिका बागलुङ र आफ्नो खातालाई पुर्यायो 5 भने स्याङ्जा 5, अङ्क 5 बराबर। सर्भिस गर्ने पालो गलकोटको। भन्न पुनः अङ्क थप्न सफल गलकोट बागलुङ र आफ्नो खातालाई पुर्यायो 6 भने अङ्क 6-5। दुर्भाग्य अङ्क थप्न सफल पुनः गलकोट नगरपालिका बागलुङ र आफ्नो खातालाई 7 पुर्यायो भने स्याङ्जा 6, बागलुङ 7, स्याङ्जा 6। पुनः अङ्क थप्न सफल बागलुङ र आफ्नो खातालाई पुर्यायो 8 छ भने स्याङ्जा 6, अङ्क 8-6। लामो समयपछि एक अङ्क थप्न सफल भएको छ स्याङ्जा र आफ्नो खातालाई पुर्यायो 7 छ भने अङ्क 7-8।
धेरै धेरै धन्यवाद गलकोट नगरपालिका वार्ड नम्बर 5 सिमलकोटका युवा तालुकाका गाउने गीत जस्तो लाग्यो मलाई। पुरानो संस्कृति संस्कारहरूले भुल्नु हुँदैन, यसलाई जीवित राख्नुभएको छ। सम्पूर्ण समूहलाई हामी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। अब भने हामीसँग गलकोट नगरपालिका वडा नम्बर 4 को भजन मण्डलीको समूह रहेको छ। म समय अभावको कारणले कतिपय ढिला नगरिकन सम्बोधन नगरिकन कृपया सोझै आफ्नो भजन प्रस्तुत गरिदिनको निम्ति म भजन मण्डली समूहलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने प्रस्तुत हुनुहुन्छ गलकोट नगरपालिका 4 समूहको भजन मण्डली।
अङ्क थप्न सफल गलकोट नगरपालिका बागलुङ र आफ्नो खातालाई पुर्यायो 10 छ भने स्याङ्जा 8, अङ्क 10-8। अहिलेसम्मको अङ्क तालिका हेर्दा गलकोट नगरपालिका बागलुङले आफ्नो खातामा 13 अङ्क लिएको छ भने स्याङ्जा 10, अङ्क 13-10। भलिबल आकाशमा गुडिरहेको छ। राम्रो प्रयाससँगै आफ्नो खातामा एक अङ्क थप्न सफल स्याङ्जा र आफ्नो खातालाई पुर्यायो 11 भने बागलुङ 13, अङ्क 11-13। राम्रो सर्ट प्रहारसँगै आफ्नो खातामा एक अङ्क थप्न सफल गलकोट बागलुङ र आफ्नो खातालाई पुर्यायो 14 छ भने स्याङ्जा 11, अङ्क 14-11। अङ्क लिने सफल स्याङ्जा र आफ्नो खातालाई पुर्यायो 12, अङ्क 12-14। पुनः अङ्क थप्न सफल स्याङ्जा र आफ्नो खातालाई पुर्यायो 13 छ भने अङ्क 13-14। आफ्नो खातालाई पनि पुनः अङ्क 14 पुर्यायो भने गलकोट 14 स्याङ्जा 14, अङ्क 14 बराबर। राम्रो प्रयास, भलिबल कट्न सकेन जसको फाइदा गलकोटलाई, अङ्क 15-14। अङ्क थप्न पुनः अङ्क थप्न सफल गलकोट बागलुङ र आफ्नो खातालाई 16 पुर्यायो भने अङ्क 16-14। सर्भिस गर्दै गलकोट बागलुङ। आहा, राम्रो सर्ट प्रहार उस्तै उठाए। आहा, दुर्भाग्य।
भन्नुपर्छ गलकोट बागलुङलाई र भलिबल कट्न सकेन, जसको फाइदा स्याङ्जालाई। अङ्कलाई पुर्यायो स्याङ्जाले 15 भने बागलुङ 16, स्याङ्जा 15 बागलुङ 16, अङ्क 15-16। राम्रो सर्ट प्रहारसँगै पुनः एक आफ्नो खातामा अङ्क थप्न सफल गलकोट बागलुङ र आफ्नो खातालाई पुर्यायो 17 भने स्याङ्जा 15, अङ्क 17-15। बदलामा दियो स्याङ्जाले पनि र आफ्नो खातामा एक अङ्क थप्न सफल, अङ्क 16-17। अहिलेसम्मको अङ्क तालिका हेर्दाखेरि स्याङ्जा 19 बागलुङ 19, अङ्क 19 बराबर। खेल निकै प्रतिस्पर्धात्मक छ र भन्न नपाउँदै आफ्नो खातामा एक अङ्क थप्न सफल गलकोट बागलुङ र आफ्नो खातालाई 20 पुर्यायो भने अङ्क 20-19।
र उत्तम पोखरेल र आशा केसीको टिमलाई हामी मञ्चमा प्रवेश गराउँदैछौँ। कृपया मञ्चमा प्रवेश गरिदिनको निम्ति गुरु टिमका
सर्भिसको पालो गलकोट बागलुङको,
दोस्रो गलकोट घुम्टे महोत्सव 2076लाई सफल पार्नको निम्ति
पुनः अङ्क थप्न सफल स्याङ्जा र आफ्नो खातालाई पुर्यायो 20 भने बागलुङ 20, अङ्क 20 बराबर।
दोस्रो गलकोट घुम्टे महोत्सव 2076लाई सफल पार्नको निम्ति महानुभावहरूले सहयोग गरिरहनु भएको छ। यहाँहरूको सहयोग आधारमा हामी दोस्रो गलकोट घुम्टे महोत्सवलाई सफल गर्न गइरहेका छौँ।
अङ्क थप्न सफल बागलुङ र आफ्नो खातामा एक अङ्क थप्दै अङ्कलाई पुर्यायो 21 भने स्याङ्जा 20, अङ्क 21-20।
कोही पटक पटक आउनु छैन। यो अवसर पहिलोपटक आएको अवसरलाई
राम्रो डिफेन्स र
दर्शक महानुभावहरू म हार्दिक अनुरोध गर्न
भलिबल आकाशमै गुडिरहेको छ। हेरौँ कसको मैदानमा गिर्ने हो। बल आउट, अङ्क थप्न सफल बिरुवा स्याङ्जा र आफ्नो खातामा एक अङ्क थप्दै आफ्नो अङ्कलाई 21 पुर्यायो भने अङ्क 21 बराबर।
केदार भण्डारी र उत्तम पोखरेल र आशा केसी रमाउलीमा गेट भन्ने भाका छनौट भएको छ।
भलिबल आकाशमै गुडिरहेको छ, हेरौँ। लामो प्रयासपछि पनि आफ्नो खातामा पुनः अङ्क थप्न सफल गलकोट बागलुङ र आफ्नो खातामा एक अङ्क थप्दै अङ्कलाई 22 पुर्यायो भने स्याङ्जा 21, अङ्क 22-21। दर्शकबिन खेल निकै प्रतिस्पर्धात्मक छ। दोस्रो टाइम आउट लिएको छ स्याङ्जाले र खेल निकै प्रतिस्पर्धा भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। टाइम आउटसँगै पुनः खेलाडीहरू खेल मैदानमा उत्रिसकेका छन् र सर्भिस गर्ने पालो रहेको छ गलकोट बागलुङको। गलकोट बागलुङले आफ्नो खातामा 22 अङ्क लिन सफल भएको छ भने स्याङ्जा 21, अङ्क 22-21, मात्र एक अङ्कको फरक।
उपस्थित भइदिनको निम्ति म हार्दिक
दुर्भाग्य गलकोट बागलुङलाई र अङ्क थप्न सफल स्याङ्जा, अङ्कलाई पुर्यायो 22 छ भने अङ्क 22 बराबर। अङ्क थप्न सफल पुनः स्याङ्जा र आफ्नो खातालाई सेकेन्ड लास्ट 23 अङ्क थप्न सफल भएको छ भने अङ्क 23-22। दोस्रो पटक गलकोटले पनि टाइम आउट लिएको छ। टाइम आउट सँगसँगै खेलाडीहरू पुनः खेल मैदानमा उत्रिसकेका छन्। हेरौँ यो गेम कसले हात पार्ने हो, कसैको भन्न सक्ने अवस्था छैन। अहिलेसम्मको अङ्क तालिका हेर्दा स्याङ्जाले आफ्नो खातामा 23 र गलकोट 22 रहेको छ। भन्न नपाउँदै स्याङ्जाले पुनः आफ्नो खातामा एक अङ्क थप्दै सेकेन्ड लास्ट अन्तिम अङ्क 24 पुर्यायो भने बागलुङ 22, अङ्क 22 बागलुङ 24 स्याङ्जा। राम्रो डिफेन्स।
स्याङ्जाको लागि र आफ्नो खातामा अङ्क थप्न सफल बागलुङ र आफ्नो खातालाई पनि सेकेन्ड लास्ट अङ्क 23 पुर्याउन सफल भएको छ भने अङ्क 23-24। सर्भिसमा गलकोट बागलुङ। अङ्क थप्न सफल स्याङ्जा र आफ्नो खातामा 25 का विरुद्ध 23 अङ्क साथ यो सेट आफ्नो हातमा पार्न सफल भएको छ बिरुवा स्याङ्जा र स्याङ्जाले 2 सेट हात पारेको छ भने गलकोट बागलुङले 1 सेट। दर्शकवृन्द, चौथो गेमको सर्भिस गर्ने पालो परेको छ गलकोट बागलुङलाई। चौथो सेटको पहिलो सर्भिस गर्दैछ गलकोट बागलुङ र सर्भिसको मौकामा छ स्याङ्जा। भन्न नपाउँदै अङ्क थप्न सफल भयो गलकोट बागलुङ र आफ्नो खातामा 1 अङ्क थप्न सफल भयो र खाता पनि खोल्न सफल भयो। अङ्क 1-0।
आदरणीय सचिव गायक एवं सङ्गीतकार श्रीकृष्ण बमल्लज्यूलाई हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनको निम्ति सचिव गायक एवं सर्जक बसन्त थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्रीकृष्ण बमल्ल र बसन्त थापा दुईजनाले गोलोरीको मूल्याङ्कन गर्नुहुन्छ भने विष्णु विकले हुनुहुन्छ। अब भने कति पनि ढिला नगरिकन हामी गोलको
अङ्क थप्न सफल गलकोट र अङ्क 2-1।
सञ्चालन गरेको छौँ। यता मैदानमा निकै घामका भलिबल प्रतियोगिता भइरहेको छ। सबैको आफ्नो आफ्नो सोच छ, सबैको आफ्नो आफ्नो रोजाइहरू गर्दै हामी यसलाई सञ्चालन गरेका छौँ, महोत्सव सञ्चालन गरेका छौँ।
अङ्क थप्न सफल स्याङ्जा आफ्नो खातालाई 2 पुर्यायो, अङ्क 2 बराबर।
हेलिकप्टरमा गलकोटलाई गेमको अनुरोध गरिरहनु भएको छ। यो पनि महोत्सवको विशेष आकर्षणहरू हो। अब हामी
बल आउट, जसको फाइदा गलकोटलाई। अङ्क पुर्यायो 3, गलकोट 3, स्याङ्जा 2, अङ्क 3-2।
हामी प्रस्तुत गर्छौँ। यो राउन्डमा हामीले प्रतियोगी कलाकार भाइ बहिनीहरूलाई खुल्ला छोडिदिएका छौँ।
पुनः भलिबल आउट, अङ्क थप्न सफल गलकोट बागलुङ, अङ्क 4-2।
अनि भाषा पनि उहाँहरूले रोक्नु भएको छ। यो सबै प्रतियोगी भाइ बहिनीहरूको लागि म यो बोलेको बेलामा
भलिबल आउट, जसको फाइदा स्याङ्जालाई र अङ्क थप्न सफल स्याङ्जा, अङ्क 3-4।
उहाँहरू राष्ट्रिय राष्ट्रमा भएका ठुला ठुला प्रतियोगिताहरू जितेर गलकोटमा आउनु भएको छ। उहाँहरू हजुरहरूले लाइक गर्नुभयो, युट्युब सेयर गर्नुभयो भने लाग्छ उहाँहरू एकदम खुसी हुनुहुन्छ। यो दोहोरी सभागृह गर्नु जस्तै सजिलो चाहिँ होइन।
राम्रो सर्ट प्रहारसँगै आफ्नो खातामा 1 अङ्क थप्न सफल गलकोट बागलुङ र आफ्नो खातालाई 5 पुर्यायो, अङ्क 5-3।
जति कमजोर भए पनि त्यो हामीलाई गाह्रो अप्ठ्यारो भए पनि त्यो हाम्रो उहाँहरूको त्यो जति कम्पिटिसन थियो कि जसोमा भए पनि चुस्त र चलाखपुर हुनुपर्ने चलाखपुर हुनुभएको थियो। त्यो कुराहरूलाई ख्याल गर्नु। अब बागलुङ चुनौती इन्भिटेसनमा हामी बागलुङ देख्न पाउने ठाउँमा होइन, भुँडी मात्रै भए पनि त्यहाँ विशेषता हुन्छ। त्यस्तो कुराहरूमा ध्यान दिनु होला। अन्य कुराहरूमा सायद सबै कुराहरू प्रत्यक्ष हुनुहुन्छ, धेरै प्रतियोगिताहरूमा सामेल हुनुभएको छ। हामी पहिलो दिनमा स्याङ्जाप्रति पराधीन भयो अनि म थियौँ। हिजोको दिनमा पूर्व अमरजी अनि म थियौँ। धेरै ठाउँमा पनि पहिले एक दिनमा प्रथम किसिमका जजहरू बसेर निर्णय गर्नुहुन्छ, तर हामी चाहिँ फरक फरक, हामी पनि फरक फरक राखेका छौँ। यो किन पनि भन्नुभयो भने
स्याङ्जाको अङ्क 5 छ भने गलकोट 6, अङ्क 5-6।
बनाउन सफल र हामी निष्पक्षको साथ दुधलाई दुध, पानीलाई पानी बनाउने कसम खाएर हामी यो विशेषता घोषणा गर्छौँ। हामीसँग केही उहाँहरूसँग
स्याङ्जाले आफ्नो खातामा अङ्क थप्दै थप्दै अङ्कलाई पुर्यायो 7 छ भने गलकोट 6, अङ्क 7-6। पहिलो पटक अङ्क थप्न सफल स्याङ्जा र पहिलो टाइम आउट लिएको छ गलकोट बागलुङले। खेल निकै प्रतिस्पर्धात्मक छ दर्शकवृन्द। अहिलेसम्मको अङ्क तालिका हेर्दा स्याङ्जाले आफ्नो खातामा 12 पुर्याएको छ भने गलकोट 10। भन्न नपाउँदै स्याङ्जाले पुनः आफ्नो खातामा एक अङ्क थप्दै अङ्कलाई पुर्यायो 13 भने अङ्क 13-10। स्याङ्जा 13, बागलुङ 10। सर्भिसको पालो बिरुवा स्याङ्जाको र आउट गलत। लामो समयपछि आफ्नो खातामा पनि एक अङ्क थप्न सफल गलकोट बागलुङ र आफ्नो खातालाई पुर्यायो 11, अङ्क 11-13। अङ्क थप्न सफल पुनः स्याङ्जा र आफ्नो खातालाई पुर्यायो 14 भने बागलुङ 11, अङ्क 14-11। राम्रो टेक्निक गर्दै आफ्नो खातामा पुनः एक अङ्क थप्दै अङ्कलाई पुर्यायो गलकोटले 12 भने स्याङ्जा 14, बागलुङ 12, स्याङ्जा 14। राम्रो सर्ट प्रहार गर्दै आफ्नो खातामा पनि पुनः एक अङ्क थप्न सफल भयो गलकोट बागलुङ र आफ्नो खातालाई 13 पुर्यायो भने स्याङ्जा 15, बागलुङ 13, स्याङ्जा 15। पुनः आफ्नो खातामा एक अङ्क थप्न सफल भयो बागलुङ र आफ्नो खातामा एक अङ्क थप्दै अङ्कलाई पुर्यायो 14 भने स्याङ्जा 15, बागलुङ 14, अङ्क 14-15। दर्शक जुन यहाँ खेल निकै प्रतिस्पर्धात्मक भइरहेको छ र स्याङ्जाको लागि जित हातमा पार्नको लागि यो गेम गऱ्यो भने छ भने बागलुङको लागि अर्को सेट पनि आवश्यकता देखिन्छ यहाँ। अङ्क थप्न सफल स्याङ्जा र आफ्नो खातामा अङ्क स्याङ्जाले पुर्यायो 17 भने बागलुङ 14, स्याङ्जा 17, बागलुङ 14। लगातार स्याङ्जाले आफ्नो खातामा अङ्क क्रम थप्ने क्रम जारी गरेको छ र अङ्कलाई पुर्यायो 18, बागलुङ 14, स्याङ्जा 18, बागलुङ 14। यति भन्दा भन्दै खेलाडीहरूले टाइम आउट लिएका छन्। टाइम आउट सँगसँगै खेलाडीहरू पुनः खेल मैदानमा आइसकेका छन् र खेल सुचारू भइसकेको छ। सर्भिस गर्ने पालो स्याङ्जाको। पुनः अङ्क थप्न सफल स्याङ्जा र आफ्नो खातालाई 19 पुर्यायो भने बागलुङ 14, अङ्क 19-14।
भएको प्रयासपछि आफ्नो खातामा एक अङ्क थप्न सफल गलकोट बागलुङ र आफ्नो खातालाई पुर्यायो 15 भने स्याङ्जा 19, अङ्क 15-19। सर्भिस गर्ने पालो रहेको छ गलकोट बागलुङको। पुनः अङ्क थप्न सफल स्याङ्जा र आफ्नो खातालाई 20 पुर्यायो भने बागलुङ 15, अङ्क 20-15। लामो समयपछि पुनः गलकोट नगरपालिकाले आफ्नो खातामा एक अङ्क थप्दै अङ्कलाई पुर्याएको छ 16, स्याङ्जा 20, अङ्क 16-20। पुनः आफ्नो खातामा एक अङ्क थप्न सफल बागलुङ र आफ्नो खातालाई पुर्यायो 17, स्याङ्जा 20, अङ्क 17-20। अङ्क थप्न सफल स्याङ्जा र आफ्नो खातालाई पुर्यायो 21 भने बागलुङ 17, अङ्क 21-17। अङ्क थप्न सफल बागलुङ र आफ्नो खातामा एक अङ्क थप्दै अङ्कलाई पुर्यायो 18 भने अङ्क 18-21, बागलुङ 18, स्याङ्जा 21। अङ्क पुनः थप्न सफल स्याङ्जा र आफ्नो खातालाई 22 पुर्यायो भने बागलुङ 18, अङ्क 22-18। राम्रो राम्रो ब्लकसँगै आफ्नो खातामा एक अङ्क थप्न सफल गलकोट बागलुङ र आफ्नो खातालाई पुर्यायो 19, अङ्क 19-22। सर्भिस गर्दै गलकोट बागलुङ, सर्भिसको विपक्षमा स्याङ्जा। चान्स हुनसक्छ गलकोट बागलुङलाई। राम्रो अङ्क छ फ्याँक्नुका साथ अङ्क पनि थप्न सफल भयो गलकोट बागलुङ। गलकोटले आफ्नो खातामा एक अङ्क थप्दै 20 पुर्यायो भने स्याङ्जा 22, अङ्क 20-22। सँगसँगै स्याङ्जाका खेलाडीहरूले टाइम पनि लिएका छन्। टाइम आउट भइसकेसँगै दुवै टिमका खेलाडीहरू खेल मैदानमा उत्रिसकेका छन्। अङ्कको तालिका अहिलेसम्म हेर्नुपर्दा स्याङ्जाले आफ्नो खातामा 2 सेट गेम हात पारेको छ भने गलकोटले 1 सेट मात्र हात पारेको छ। भन्न नपाउँदै गलकोटको तर्फबाट भलिबल सर्भिस आउट हुन पुग्यो, जसको फाइदा स्याङ्जालाई र आफ्नो खातामा अन्तिम सेकेन्ड लास्ट अङ्क पुर्याउन सफल भएको छ स्याङ्जा, अङ्क 23-20। राम्रो भन्न नपाउँदै पुनः स्याङ्जाले आफ्नो खातामा एक अङ्क थपेर अङ्कलाई पुर्यायो अन्तिम पोइन्ट 24 भने बागलुङ 20, अङ्क 24-20। अङ्क थप्न मौका मिल्यो गलकोट बागलुङलाई र आफ्नो खातामा एक अङ्क थप्दै अङ्कलाई पुर्यायो 21 भने स्याङ्जा 24, अङ्क 21-24। भन्न नपाउँदै पुनः गलकोट बागलुङले आफ्नो खातामा एक अङ्क थप्दै अङ्कलाई पुर्यायो 22 भने स्याङ्जा 24, अङ्क 22-24।
विरुद्ध 3 सेट हात पारी स्याङ्जा पनि फाइनल गेममा प्रवेश गर्न सफल भएको छ। स्याङ्जा